नमस्कार। कृषि र कृषकका कुरा, भ्रष्टाचार र भ्रष्टाचारीका कुरा, विकृति र विसङ्गतिका कुरा, विकास र विकास निर्माणका कुरा, जनताको हरेक चासो र गुनासो समेट्ने कार्यक्रम हो जनताको खबर। स्वागत छ, म किशोर चौधरी सरिखा। नेपाल दूरसञ्चार प्राधिकरणले निजी मोबाइल सेवा प्रदायक कम्पनी एनसेललाई प्रयोगकर्ताको अनुमति बिना सेवा दिएर लिएको शुल्क फिर्ता गर्न निर्देशन दिएको छ। एनसेलका थुप्रै त्यस्ता सेवाहरू छन् जुन सेवा एकपटक लिए फेरि पटक पटक आफै पैसा तिर्नुपर्ने बाध्यता छ। एकपटक लिएपछि अर्को पटक होइन म लिँदिन भन्दा सुखै छैन। यदि तपाईले त्यो सेवा बन्द गर्नु भएन, बिर्सिनु भयो अथवा बन्द गर्न जान्नु भएन भने त्यो सेवा तपाईले उपयोग गर्नुस् या नगर्नुस्, त्यस बापतको रकम तपाईले तिरिराख्नुपर्ने बाध्यता छ। हो, अधिकांश ग्राहकको गुनासो उपयोग नै नगरेको सेवामा एनसेलले पैसा काटियो भनेर नेपाल दूरसञ्चार प्राधिकरणको साउन 32 गते बसेको बोर्ड बैठकले पनि एनसेलले स्वतः नवीकरण गरी गरी ग्राहकलाई ठगेको आरोप लगाएको छ। 2075 असोज 15 गतेदेखि 2077 जेठ 18 गतेसम्म एनसेलले स्वतः नवीकरण गरी गरी गेम लफ्ट र हुवावे एप ग्यालरी नामक भोइस सेवाको नाममा ग्राहक ठगेको आरोप लगाएको छ। एनसेलले कसरी ग्राहक ठगे, यो रिपोर्ट हेर्नुहोस्। पल्केको तिल्के घरिघरि मिल्के हो, एनसेल त्यही कम्पनी हो जो ग्राहकलाई पटक पटक उल्लु बनाएर अरबौं रकम ठगी गरेको छ। पछिल्लो समय एनसेलले गेमलप, हुवावे एप ग्यालरी दैनिक नवीकरण, 3 दिने नवीकरण, साप्ताहिक नवीकरण तथा मासिक नवीकरण प्याकेज गरी खरिद गरे बापत ग्राहकहरूसँग 2075 असोज 15 देखि 2077 जेठ 18 सम्म 1 अर्ब 11 करोड 29 लाख 67 हजार रुपैयाँ ठगी गरेको भेटिएको छ। यो त पछिल्लो उदाहरण मात्रै हो। यस्तै यस्तै प्रकृतिको ठगी थुप्रै छन् जुन बाहिर आएको छैन। 2075 असोज 15 गतेदेखि 2077 जेठ 18 गतेसम्म एनसेलले स्वतः नवीकरण गरेर ग्राहकलाई लुट्नु लुटे। नेपाल दूरसञ्चार प्राधिकरणको साउन 32 गते बसेको बोर्ड बैठकले यो समय अवधिमा ठगी गरेको करिब 1 अर्ब 11 करोड रुपैयाँ फिर्ता गर्न निर्देशन दिएको कुराले पनि एनसेलले ग्राहकलाई कसरी उल्लु बनाएर ठगी गर्छ भन्ने कुरा प्रष्ट हुन्छ। एनसेलले भ्रम पैदा गरी गैर कानुनी रूपमा ग्राहक ठगी गरेको भन्दै नियामक निकाय नेपाल दूरसञ्चार प्राधिकरणले कारवाही समेत गरेको छ। एनसेलले प्राधिकरणको निर्देशन र ऐन विपरीत सेवा सञ्चालन गरी ग्राहकलाई ठगी गरेको भन्दै कारवाही सहित उक्त रकम क्षतिपूर्ति भराउन निर्देशन दिएको छ। यसका साथै एनसेलले गैर कानुनी रूपमा काम गरेको भन्दै 50,000 जरिवाना समेत गरेको छ।
अब यस्तो यस्तो सर्भिसहरू दूरसञ्चार ऐनको विपरीत गरेकोमा स्पष्टीकरण माग्दाखेरि उसले चाहिँ उक्त सेवाहरू चाहिँ तेस्रो पक्षले प्रदान गर्ने, एनसेलले गर्ने होइन कि एनसेलले नै अर्को थर्ड पार्टीसित एग्रिमेन्ट गरेको हुन्छ। थर्ड पार्टीले डाइरेक्ट नै सेवाग्राहीलाई चाहिँ सेवा दिएको हुनाले हाम्रो यसमा केही पनि हाम्रो चाहिँ केही यसमा हात नभएको र यो कार्य चाहिँ दूरसञ्चार ऐन विपरीत नभएको भनेर उसले स्पष्टीकरण पेश गरेको थियो। त्यो एनटिएलाई चित्त नबुझेकोले चाहिँ एनटिएले के गर्यो भने 1 अरब करिबन 11 करोड चान्चुन चाहिँ उसलाई जरिवाना गरेको छ दूरसञ्चार ऐनको दफा 47(1) बमोजिम होइन। त्यो चाहिँ के हो भने जुन जुन ग्राहकहरूको रकम काटेको छ त्यो ग्राहकहरूको खातामा नै 3 महिनाभित्र फिर्ता गरिदिने भनेर भनेको छ।
फिर्ता गरिदिनु पर्ने। र एनसेललाई अर्को के हो भने दूरसञ्चार ऐनको दफा 47(1) बमोजिम विपरीत चाहिँ कार्य गरेको हुनाले 50,000 चाहिँ जरिवाना गर्ने भनेको छ। अरू चाहिँ क्षतिपूर्ति भयो, ग्राहकको खातामै पठाउनु पर्ने भयो।
आहा।
50,000 चाहिँ एनटिएले उसलाई ऐन विपरीत काम गरे हुनाले भनेर जरिवाना गरेको स्थिति छ। अनि 77 जेठदेखि हालसम्म, त्यो चाहिँ 77 जेठदेखि हालसम्म चाहिँ प्रत्येक ग्राहकबाट के कति आर्जन भएको सोको विवरण चाहिँ 15 दिनभित्र पेस गर्नुपर्छ एनटिएमा। र अब जुन एनटिएको निर्णय छ त्यो अनुसार नै उसले 3 महिनाभित्र ग्राहकहरूलाई चाहिँ रकम फिर्ता गरिदिनुपर्छ र अब आइन्दा यस्तो कार्यहरू चाहिँ रोक्नु पर्दछ, रोक्नको लागि चाहिँ निर्देशन दिएको छ हामीले।
एनसेल आजिएटा नेपाल दूरसञ्चार ऐन 2053 को दफा 47 को उपदफा 1 विपरीत गैर कानुनी कार्य गरेको भन्दै प्राधिकरणले कारवाही गरेको छ। साथै उक्त रकम जुन ग्राहकसँग ठगी गरेको हो सोही ग्राहकलाई क्षतिपूर्ति स्वरूप सम्बन्धित ग्राहककै मोबाइल नम्बरमा उक्त रकम 3 महिनाभित्र फिर्ता गर्न निर्देशन दिएको छ। त्यसरी फिर्ता गरिएको रकम प्राधिकरणलाई जानकारी गराउनु समेत भनेको छ। साथै त्यसरी रकम फिर्ता लिन आउने ग्राहकलाई उपयुक्त सञ्चार माध्यमहरूबाट जानकारी गराउन समेत निर्देशन दिएको छ। एनसेलले त्यस्ता सेवा सञ्चालन गरी 2077 जेठदेखि हालसम्म के कति रकम आर्जन गरेको छ सोको विवरण समेत 15 दिनभित्र उपलब्ध गराउन निर्देशन दिएको छ। प्राधिकरणले एनसेललाई ग्राहकको रकम फिर्ता गर्दा ग्राहकको सेवा बन्द भएमा वा अन्य कुनै कारण ग्राहक परिचालन हुन नसकेको अवस्थामा फिर्ता हुन नसकेको रकम छुट्टै कोष खडा गरी उक्त कोषमा रकम जम्मा गरेर जानकारी गराउन समेत निर्देशन दिएको छ। पटक पटक विवादमा आइराखेको एउटा कम्पनी हो। योभन्दा पनि अगाडि अब थुप्रै अब लाभ कर छल्नेदेखि लिएर अन्य अन्य कुरामा पनि अब लामो समय अब सरकारलाई दिनुपर्ने तिर्नुपर्ने कर नतिर्दा अब एकदमै विवादित भएको संस्था पनि हो। अब यो जुन तपाईहरुले एउटा निर्णय गर्नुभएको छ, अन्य सेवा सुविधाको नाममा पनि थुप्रै अब ग्राहकहरूको पनि अब गुनासो के रहने गरेको छ भने हामी यो सेवा सुविधा लिएको छैनौँ, यद्यपि अब ब्यालेन्स हाल्ने बित्तिकै हाम्रो ब्यालेन्स काट्ने हैन, अब त्यो एकचोटि अब प्रयोग गरिसकेपछि त्यो जबरजस्ती लाद्ने एउटा एनसेलको जुन एउटा रवैया देखिएको छ नि सर, यसलाई के भन्नुहुन्छ सर?
यसमा के छ भने एनटिएले यस सम्बन्धमा पनि निर्णय गरेको छ। विभिन्न भाष सेवाहरू तथा भोइस डाटा प्याकेज प्लान लगायतका सेवा सञ्चालन गर्दा सब्सक्रिप्सन पेज भयो, SMS notification message, Ncell mobile app, CDR billing सिस्टममा फरक फरक शब्दावलीहरू प्रयोग नगरी सामान्य उपभोक्ताले पनि बुझ्ने शब्दावलीको प्रयोग गर्न र ग्राहकले चाहेको बखत सजिलै सर्भिस डिएक्टिभेट गर्न सक्ने व्यवस्था गर्न र कुन कुन भ्यालुएडेड सेवाहरू ग्राहकले सब्सक्राइब गरेका छन्, कति दर रेटको शुल्क लागिरहेको छ, सो विषयहरू सजिलै हेर्न सक्ने गरी एनसेल मोबाइल एपमा जानकारी उपलब्ध गराउन पनि निर्देशन दिएको छ। त्यसकारण कुन कुन आफ्नो मोबाइलको नम्बरहरूमा आफ्नो फोनमा के के पैसा एनसेलले चाहिँ काटेको छ भन्ने ग्राहकहरूले हेर्न सक्ने सुविधाहरू पनि राख्नलाई चाहिँ एनटिएले निर्देशन दिएको छ। त्यो अस्तिकै बोर्ड निर्णयमा त्यो एउटा निर्णय पनि छ।
एनसेलले प्राधिकरणको निर्देशन विपरीत game loft, Huawei app gallery लगायत अटो नवीकरण हुने सेवाहरू सञ्चालन गरी ग्राहक ठगी गरेको भन्दै त्यस्ता सेवाहरू 7 दिनभित्र बन्द गर्न समेत निर्देशन दिएको छ। साथै सेवा बन्द गर्नु अघि कुनै ग्राहकले त्यस्ता सेवा खरिद गरेका छन् भने सबै ग्राहकहरूलाई उक्त रकम उनीहरूकै खातामा फिर्ता गरिदिन समेत प्राधिकरणले निर्देशन दिएको छ। कहिले कर छली त कहिले ग्राहक ठगी त कहिले अन्तर्राष्ट्रिय विमानस्थल मार्फत सामान ल्याउँदा र पठाउँदा भन्सार महसुल नतिर्दा त कहिले गैर कानुनी रूपमा विदेशी कामदार भित्र्याउन खोजेर विवादमा पर्दै आएको छ। नेपाल दूरसञ्चार प्राधिकरणले एनसेलले ग्राहक ठगेको भन्दै 1 अर्ब 11 करोड रुपैयाँ फिर्ता गर्न निर्देशन दिएको छ। 2075 असोज 15 गतेदेखि 2077 जेठ 18 गतेसम्म एनसेलले स्वत नवीकरण गरी गरी गेमलफ्ट र हुवावे एप ग्यालरी नामक भ्यास सेवाबाट ग्राहकबाट असुलेको रकम फिर्ता गर्न निर्देशन दिएको हो। प्राधिकरणका अनुसार कर बाहेक 1 अर्ब 11 करोड 37 लाख आर्जन गरेको पाइएको थियो। प्राधिकरणले गत भदौ 19 गते एनसेललाई कारवाही किन नगर्ने भन्दै पत्र काटेको थियो। एनसेलले अबको 3 महिनाभित्र गैर कानुनी रूपमा लिएको 1 अर्ब 11 करोड रुपैयाँ ग्राहकको मोबाइलमा फिर्ता गर्नुपर्नेछ। पटक पटक ग्राहकलाई उल्लु बनाएर विभिन्न सेवा सुविधाका नाममा मोटो रकम असुल्दै आएको छ। प्रसङ्ग बाँकी नै छ, एकैछिनको विश्राम। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम जनताको खबरमा। हो, एनसेलले ग्राहकसँग पटक पटक बदमासी गर्दै आएको छ, मनपरी रूपमा ग्राहकसँग लुट्दै आएको छ। एनसेलले गेमलफ्ट, हुवावे एप ग्यालरी दैनिक नवीकरण, 3 दिने नवीकरण, साप्ताहिक नवीकरण तथा मासिक नवीकरण प्याकेज गरी खरिद गरे बापत ग्राहकहरूसँग 2075 असोज 15 देखि 2077 जेठ 18 सम्म 1 अर्ब 11 करोड 29 लाख 67 हजार रुपैयाँ ठगी गरेको भेटिएको छ। अनुमति पत्रको शर्त बमोजिम प्राधिकरणको स्वीकृति नलिई त्यस्ता सेवा सञ्चालन गरेको र प्राधिकरणको निर्देशन विपरीत सेवा सञ्चालन र अटो रिन्यू गरिरहेकोले एनसेल एक्जिटालाई प्राधिकरणले कारवाही गर्ने निर्णय गरेको हो। प्राधिकरण ऐन 2053 को दफा 47 को 1 बमोजिम उक्त रकम ग्राहकलाई क्षतिपूर्ति बापत सम्बन्धित ग्राहककै मोबाइलमा फिर्ता गर्न समेत निर्देशन दिइएको छ। 2075 असोज 6 गतेपछि पूर्व स्वीकृति नलिई सेवा नवीकरण नगरिएको एनसेलको दाबीलाई प्राधिकरणले भने सत्य नभएको ठहर गरेको छ। 2077 जेठ 18 पछि गरिएको स्वत नवीकरण वितरण पेश गर्न कम्पनीलाई 15 दिनको समय दिइएको छ। यसले पनि एनसेलको बदमासी फेरि एकपटक सतहमा आएको छ। यो रिपोर्ट हेर्नुहोस्।
एनसेलको थुप्रै त्यस्ता सेवाहरू छन् जुन सेवा एकपटक लिए फेरि पटक पटक आफै नवीकरण हुने र त्यसबापत पैसा तिर्नु नै पर्ने हुन्छ। एकपटक लिएपछि अर्को पटक होइन म लिँदिन भन्दा सुखै छैन। यदि तपाईले त्यो सेवा बन्द गर्नु भएन, बिर्सिनु भयो अथवा बन्द गर्न जान्नु भएन भने त्यो सेवा तपाईले उपयोग गर्नुहोस् या नगर्नुहोस्, त्यस बापतको रकम तपाईले तिरिराख्नु पर्ने हुन्छ। हो, एनसेलको लुट धन्दाको एउटा यो पनि कडी हो। एनसेललाई नेपाल दूरसञ्चार प्राधिकरणले विभिन्न भोइस सेवा सञ्चालन तथा भोइस डाटा र योजना सञ्चालन गर्दा भिन्न भिन्न शब्दावली प्रयोग नगरी सामान्य उपभोक्ताले पनि बुझ्ने शब्द प्रयोग गर्न र ग्राहकले चाहेको समयमा सजिलै सेवा बन्द गर्न सक्ने व्यवस्था मिलाउन दिएको निर्देशनले पनि एनसेलको ठगी धन्दा सतहमा आएको छ। त्यति मात्र होइन, ग्राहकले कुन कुन भ्यालु एन्ड सेवाहरू खरिद गरेका छन् र सोको दर रेट कति लागिरहेको छ सो विषयमा सजिलै हेर्न मिल्ने गरी एनसेल मोबाइल एपमा उपलब्ध गराउनु पर्ने समेत निर्देशनमा उल्लेख छ। हो, एनसेलको बदमासी यतिमै सीमित छैन। ग्राहकबाट विभिन्न योजनाहरूको प्रलोभनमा मोटो रकम ठगी गर्दै आएको छ। नेपाल दूरसञ्चार प्राधिकरणको साउन 32 गते बसेको बोर्ड बैठकले पनि एनसेलले स्वत नवीकरण गरी गरी ग्राहकलाई ठगेको आरोप लगाएको छ। 2075 असोज 15 गतेदेखि 2077 जेठ 18 गतेसम्म एनसेलले स्वत नवीकरण गरी गरी गेमलफ्ट र हुवावे एप ग्यालरी नामक भोइस सेवाको नाममा ग्राहक ठगेको आरोप लगाएको छ। एनसेलले अबको 3 महिनाभित्र गैर कानुनी रूपमा लिएको 1 अर्ब 11 करोड रुपैयाँ ग्राहकको मोबाइलमा फिर्ता गर्नु पर्नेछ। पटक पटक ग्राहकलाई उल्लु बनाएर विभिन्न सेवा सुविधाका नाममा मोटो रकम असुल्दै आएको छ। एनसेलको यो सुरुदेखिको बानी नै हो। नानीदेखि लागेको बानी यत्तिकै कहाँ छुट्छ र? हो, त्यही नानीदेखिको बानीकै कारण सर्वसाधारण जनतालाई अहिलेसम्म लुटिरहेकै छ। प्राधिकरणले 2077 भदौ 19 गते एनसेललाई कारबाही किन नगर्ने भन्दै पत्र काटेको थियो। गत असार 17 गते पुनः यो विषयमा एनसेलसँग स्पष्टीकरण मागिएको थियो। तर एनसेलले तेस्रो पक्षले प्रदान गर्ने सेवा भएकाले मोबाइलमा भएको ब्यालेन्स सेवा खरिद बापत भुक्तानीका लागि उपयोग गरिएको बताएको थियो। तर 2075 असोज 6 गतेपछि पूर्व स्वीकृति नलिई सेवा नवीकरण नगरिएको एनसेलको दावीलाई प्राधिकरणले भने सत्य नभएको ठहर गर्दै कारबाही गरेको छ। रकम फिर्ता भएको जानकारी प्राधिकरणलाई दिनुपर्ने निर्णयमा भनेको छ। एनसेल सुध्रिन्छ अथवा फेरि ग्राहकको रकम ठगी गरि नै रहन्छ, त्यो भने हेर्न बाँकी छ। एनसेलको ठगी धन्दा यो नै पहिलो होइन र अन्तिम पनि होइन। एनसेलभित्र लुकेका र लुकाइएका थुप्रै विकृति र विसङ्गति छन्। नियामक निकायको ध्यान बेलैमा त्यतातिर जान जरुरी छ।
हो, एनसेललाई दूरसञ्चार ऐन 2053 विपरीत कार्य गरेको भन्दै 50,000 जरिवाना समेत तिराउने नेपाल दूरसञ्चार प्राधिकरणले निर्णय गरेको छ। एनसेल आजिएटा नेपालले दूरसञ्चार ऐन 2053 को दफा 47 विपरीत गैर कानुनी कार्य गरेको भन्दै प्राधिकरणले कारवाही गरेको छ। प्राधिकरणले 2077 भदौ 19 गते एनसेललाई कारवाही किन नगर्ने भन्दै पत्र काटेको थियो। गत असार 17 गते पुनः यो विषयमा एनसेलसँग स्पष्टीकरण मागिएको थियो, तर एनसेलले तेस्रो पक्षले प्रदान गर्ने सेवा भएकोले मोबाइलमा भएको ब्यालेन्स सेवा खरिद बापत भुक्तानीका लागि उपयोग गरिएको बताएको थियो। तर 2075 असोज 6 गतेपछि पूर्व स्वीकृति नलिई सेवा नवीकरण नगरिएको एनसेलको दाबीलाई प्राधिकरणले भने सत्य नभएको ठहर गर्दै कारवाही गरेको छ। रकम फिर्ता भएको जानकारी प्राधिकरणलाई दिनुपर्ने निर्णयमा भनेको छ। एनसेल सुध्रिन्छ अथवा फेरि ग्राहकको रकम ठगी गरि नै रहन्छ त्यो भने हेर्न बाँकी नै छ। एनसेलले पटक पटक ग्राहकलाई विभिन्न अफरको प्रलोभनमा योभन्दा अगाडि पनि ठगी गरेको कुरा बाहिर आएको थियो। प्रसङ्ग बाँकी नै छ, एकैछिनको विश्राम। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम जनताको खबरमा। एनसेलले पटक पटक ग्राहकलाई उल्लु बनाउँदै आएको कुरामा दुई मत छैन। कहिले कुन बहाना त कहिले कुन बहाना विभिन्न प्रलोभनको जालो बिछाएर ग्राहकलाई थाङ्नोमा सुताउँदै आएको छ। जसमध्येको गेमलट र हुवावे एप ग्यालरी नामक भ्यास सेवाबाट ग्राहकसँग करोडौं रकम असुलेको छ। एनसेलले स्वत नवीकरण गरी गरी ग्राहकलाई ठगेको भेटिएको थियो। खैर, सही चोट सोनारको एक चोट लोहारको भने जस्तै एनसेलले ग्राहकलाई पटक पटक ठगे होला, तर नेपाल दूरसञ्चार प्राधिकरणले ग्राहकलाई ठगेको रकम ग्राहकलाई नै फिर्ता गर्न निर्देशन दिएको छ। खैर, एनसेलले अहिलेसम्म ग्राहकलाई फिर्ता गर्ने रकम प्रक्रिया अझै सुरु भएको छैन। प्राधिकरणले अर्को महत्त्वपूर्ण कुरा एनसेलले प्रदान गर्दै आएको VAS सेवा तथा भोइस डाटा प्याकेज प्लान लगायतका सेवा सञ्चालन गर्दा सामान्य उपभोक्ताले बुझ्ने शब्दावलीको प्रयोग गर्न र सेवा निष्क्रिय गर्न सक्ने व्यवस्था गर्न भनेको छ। हो, एनसेलमा सेवा सुचारू गर्न जति सजिलो छ निष्क्रिय गर्न झनै झन्झटिलो छ। एकचोटि सेवा सुचारू गरेपछि आफै स्वत नवीकरण भएर पैसा काट्ने गरेको छ। यो आम ग्राहकको टाउको दुखाइको विषय बनेको छ। यो रिपोर्ट हेर्नुहोस्। दर्शकवृन्द, एनसेलले लाखौं सेवाग्राहीको रकम लुटेको भेटिएको छ। नेपाल दूरसञ्चार प्राधिकरणको अनुसार 1 अर्ब 11 करोडभन्दा बढी रकम सेवाग्राहीको ठगी गरेको भेटिएको छ। एनसेलले विभिन्न एपहरू स्वतः नवीकरण गरेर सेवाग्राहीलाई ठग्ने गरेको कुरा बाहिर आएको छ। नेपाल दूरसञ्चार प्राधिकरणले अहिले एनसेललाई कारवाही पनि गरिसकेको छ र ती ग्राहकहरूको जसको रकम ठगी गरेको छ ती ग्राहकहरूको रकम ती सम्बन्धित ग्राहकहरूकै मोबाइलमा ब्यालेन्सको रूपमा करिब 1 अर्ब 11 करोड रुपैयाँ ब्यालेन्सको रूपमा पठाउन 3 महिनाभित्र पठाउनलाई निर्देशन पनि दिइसकेको छ। र एनसेलले यो मात्रै ठगी गरेको होइन, अन्य थुप्रै घटनाहरू छन् जहाँ ग्राहकहरूलाई सोझै उल्लु बनाएर ठगिराखेको छ। विभिन्न सेवा दिने प्रलोभन देखाएर एनसेलले ठगिराखेको कुरा कहीँ कतै पनि लुकेको छैन। एनसेलले प्राधिकरणको निर्देशन विपरीत गेम लफ्ट, हुवावे एप ग्यालरी लगायत अटो नवीकरण हुने सेवाहरू सञ्चालन गरी ग्राहकलाई ठगी गरेको भन्दै त्यस्ता सेवाहरू 7 दिनभित्र बन्द गर्न निर्देशन पनि दिएको छ। साथै सेवा बन्द गर्नु अघि कुनै ग्राहकले त्यस्ता सेवा खरिद गरेका छन् भने सबै ग्राहकलाई उक्त रकम उनीहरूकै खातामा फिर्ता गरिदिन समेत प्राधिकरणले निर्देशन पनि दिएको छ। यसले पनि के प्रश्न हुन्छ भने एनसेल कति ग्राहकहरूलाई लुटिराखेको छ भन्ने कुरा यसले पनि प्रश्न हुन्छ। अरबौं रकम जुन ग्राहकलाई विभिन्न प्रलोभनमा पारेर, विभिन्न जालमा पारेर ग्राहकहरूलाई लुटिराखेको कुरामा दुई मत छैन।
एनसेल आजिटा लिमिटेडले सञ्चालन गरेको गेम लफ्ट हुवाई एप ग्यालरी नामका भ्यालु एडेड सर्भिसहरू होइन उपभोक्ताको मन्जुरी नलिई अटो रिन्यू हुने गरी सञ्चालन गरेको र आफूहरू समेत ठगिन पुगेको भनेर विभिन्न सञ्चार माध्यममा प्राधिकरणमा गुनासो आएको र उपभोक्ताहरूबाट डाइरेक्ट गुनासो पनि आएकोले सो सम्बन्धमा एनटिएले चाहिँ छानबिन गर्दाखेरि निजले चाहिँ विभिन्न नामको गेम एप्लिकेसनहरू भ्यालिडेट सर्भिसहरू चाहिँ ग्राहकहरूलाई सेवा दिएको र त्यसमा चाहिँ ग्राहकहरूले रिन्यू नगरिकन अटो रिन्यू गरेर दैनिक चाहिँ रकमहरू कारवाही गरेकोले निजले चाहिँ दूरसञ्चार ऐनको विपरीत कार्य गरेको हुनाले प्राधिकरणले एनसेललाई चाहिँ कारवाही गरेको।
हो, एनसेलले सेवाग्राहीबाट पटक पटक यहाँ ठगी गरेको भेटिएको छ, जुन कुरा नेपाल दूरसञ्चार प्राधिकरणले पनि गत साउन 32 गते बसेको बैठकले पनि भनिसकेको अवस्था छ। र 2075 असोज 15 देखि 2077 जेठ 18 गतेसम्म 1 अर्ब 11 करोड 29 लाख 67 हजार रुपियाँ ठगी गरेको थियो, जुन रकम फेरि जो ग्राहकहरूसँग लुटे ती ग्राहकहरूको मोबाइलमा ब्यालेन्सको रूपमा 3 महिनाभित्र पठाउन पनि निर्देशन दिएको छ। दैनिक नवीकरण, यसैगरी 3 दिने नवीकरण, साप्ताहिक नवीकरण तथा मासिक नवीकरण प्याकेज गरी खरिद गरे बापत ग्राहकहरूसँग 2075 असोज 15 देखि 2077 जेठ 18 गतेसम्म 1 अर्ब 11 करोड 29 लाख 67 हजार रुपियाँ ठगी गरेको भेटिएको छ। यसले पनि एनसेलको कालो करतुत बाहिर आएको छ। एनसेल कसरी सर्वसाधारणलाई सेवा दिने नाममा लुटिराखेको छ भन्ने कुरा यसले पनि प्रमाणित हुन्छ। सेवा दिने नाममा एनसेलले लाखौं ग्राहकलाई ठगी गरिराखेको कुरा कहीँ कतै पनि लुकेको छैन। एनसेलले पछिल्लो समय विभिन्न सेवा दिने प्रलोभनमा लाखौं मानिसहरूको 1 अर्ब 11 करोडभन्दा बढी रकम ठगेको भेटिएको छ। सेवाग्राहीलाई मात्रै ठगेको छैन, राज्यलाई पनि ठगिराखेको कुरा कहीँ कतै पनि लुकेको छैन। सम्बन्धित निकायको ध्यान बेलैमा यतातिर पुगोस्। प्राधिकरणले नै चासो र चिन्ता देखाएपछि ठगिएका लाखौं ग्राहकले पैसा पाउने आश भने जागेको छ। एनसेलले ग्राहकको मन्जुरी बिनै गेम लफ्ट, हुवावे एप, ग्यालरी जस्ता भ्यालु एडेड सेवा तथा प्याकहरू अटो रिन्यू हुने गरी लाखौं ग्राहकलाई ठगेको छ। हुन त यो भन्दा अगाडि पनि पटक पटक एनसेलले ठगेको गुनासो नआएको होइन, तर कारवाही हुन सकेको थिएन। खैर, एनसेलको मनोमानी भने तोड्नै पर्छ। एनसेलभित्र अन्य विकृतिहरू थुप्रै छन् जुन लुकेका छन् र लुकाइएका छन्। यदि ऐन कानुनलाई लत्याउँदै कोही अगाडि बढ्न खोज्छन् भने पखेटा काट्नै पर्छ, चाहे जोसुकै होस्। विकृति र विसङ्गति विरुद्धको हाम्रो खबरदारी जारी छ। कोभिड-19बाट आफू पनि बचाउ, अरूलाई पनि बचाउ। यदि तपाईसँग कुनै सल्लाह, सुझाव र गुनासा छन् भने हाम्रो टेलिफोन नम्बर 01 54 30 200 मा सिधा सम्पर्क गरेर टिपाउन सक्नुहुनेछ। हवस् त, जनताको खबर आजलाई यति। अर्को श्रृङ्खलामा नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।